हेलो साथीहरू, नमस्ते, नमस्कार। मेरो नाम अग्नेश कुमार यादव र तपाईहरूलाई युट्युब च्यानल एग्रिकल्चर लाइफमा स्वागत छ। अनि तपाईहरूको माझमा म एउटा नयाँ टपिक लिएर उपस्थित भइसकेको छु, जस टपिकको नाम रहेछ इसेन्टियल प्लान्ट न्युट्रिएन्ट्स। अनि तपाईहरू एग्रिकल्चर लाइफ च्यानललाई सब्सक्राइब गरेर अगाडि बढाइदिनु होला, हैन? ल अब हामी भिडियोतर्फ लागौँ। पहिला इसेन्टियल प्लान्ट न्युट्रिएन्ट्सको इन्ट्रोडक्सनमा हेर्दाखेरि the element without which a plant can not its life cycle and are essential for growth and development are called plant nutrient. First number point के भनेछ भन्दाखेरि त्यो बिना प्लान्ट न्युट्रिएन्ट बिना त्यसले प्लान्टले ग्रोथै डेभलपमेन्ट गर्न सक्दैन, जसले त्यो आफ्नो लाइफै साइकल कम्प्लिट गर्न सक्दैन, त्यस्तो इम्पोर्टेन्ट हो प्लान्ट न्युट्रिएन्ट। अनि अब for plant nutrient to be essential it should fulfil certain criteria. यसको क्राइटेरिया तिनवटा दिएको छ। अनि फर्स्ट नम्बरमा a plant must be unable to complete its life cycle in the absence of mineral and elements. First number पोइन्टमा के भनेछ भन्दाखेरि मिनरल एन्ड एलिमेन्टको बिना त्यो प्लान्टले त्यो आफ्नो लाइफ साइकल कम्प्लिट गर्न सक्दैन। यदि मिनरल भएन भने त्यसको प्लान्टले खानै बनाउन पाउँदैन। जब फोटोसिन्थेसिस हुँदैन भने त्यो प्लान्टले न ग्रोथ गर्न सक्छ अनि न डेभलपमेन्ट गर्न सक्छ, हैन? त्यसैले त्यति इम्पोर्टेन्ट हो न्युट्रिएन्ट, हैन? अब सेकेन्ड नम्बरमा action of element must be specific number other element can wholly substitute for it. यो न्युट्रिएन्टले त्यो प्लान्टलाई पुरै आत्मनिर्भर त्यो न्युट्रिएन्टैमा हुन्छ, त्यो सोइलबाट पनि पाउँछन् अनि नभएको न्युट्रिएन्टहरू त्यो हामीहरूले त्यो ब्रोडकास्टिङ गर्छौँ नि त्यति बेला पाइराखेका हुन्छन्। अब थर्ड नम्बरमा the element must be directly involve in nutrient of plant. यो डाइरेक्टली इन्भल्भ भइरहेका हुन्छन्। ल इसेन्टियल प्लान्ट न्युट्रिएन्ट दुई किसिमका हुन्छन्, माइक्रो अनि म्याक्रो। म्याक्रो न्युट्रिएन्टमा अब फर्स्ट नम्बरमा हामीहरू हेर्दाखेरि they are required in large amount, यसलाई ठुलो एमाउन्टमा चाहिन्छ। The macro न्युट्रिएन्टलाई फेरि तिन भागमा विभाजन गरिएको, स्ट्रक्चरल न्युट्रिएन्ट, प्राइमरी न्युट्रिएन्ट अनि सेकेन्डरी न्युट्रिएन्ट। अब हामीहरू स्ट्रक्चरल न्युट्रिएन्टमा जाने। Structural nutrient, they provide basic structure to the plant and are present in atmosphere, need not be applied through the fertilizer. यो त्यो स्ट्रक्चरल न्युट्रिएन्ट यस्तो न्युट्रिएन्ट हो जसले त्यो एटमोस्फियरमा प्रेजेन्ट भएका हुन्छन्, हामीले त्यो फर्टिलाइजर जस्तो छर्नु पर्दैन, यो आफै प्रेजेन्ट भएका हुन्छन् एटमोस्फियरमा, जस्तै कार्बन भयो, हाइड्रोजन भयो, अक्सिजन भयो। यसको सर्टकट CHO। ल अब अर्को पेज। अब primary nutrient, they are required in large quantity by plant for its growth and development. यो प्राइमरी न्युट्रिएन्ट प्लान्टलाई लार्ज एमाउन्टमा चाहिन्छ ग्रोथ र डेभलपमेन्ट गर्नको लागि। इक्जाम्पलमा यसको हेर्दाखेरि नाइट्रोजन भयो, फस्फोरस भयो अनि पोटास भयो। त्यो त सबैले हामीहरूले जानेकै छौँ नाइट्रोजनको कति महत्त्व छ, फस्फोरसको कति महत्त्व छ र पोटासियमको कति महत्त्व छ त्यो प्लान्टको ग्रोथ र डेभलपमेन्ट हुनको लागि। अब सेकेन्डरी न्युट्रिएन्टमा ल they are required in moderate and compared to primary nutrient. यो प्राइमरी न्युट्रिएन्ट जस्तै हो। They are rarely limiting and more rarely added to soil as fertilizer. त्यो प्राइमरी न्युट्रिएन्ट जस्तै सोइलमा मिसाएर एडेड गरेर अनि त्यो छर्ने गर्दछन्, जस्तै क्याल्सियम भयो, म्याग्नेसियम भयो, सल्फर भयो। यसको सर्ट नेममा हेर्दाखेरि CaMgS। अर्को टप पेजमा अब आयो सेकेन्ड नम्बरमा माइक्रोन्युट्रिएन्ट। यसलाई अर्को ट्र्याक पनि भन्दछ। ल अब the plant nutrient is less amount are relatively in lesser quantity for their growth and development. यो प्लान्टलाई स्मल एमाउन्टमा भयो भने पुग्छ। They are required in little quantity, equally important and essential to plant. यो थोरै मात्रामा भए पनि धेरै महत्त्व इम्पोर्टेन्ट, यसको इम्पोर्टेन्ट छ।
हैन, ग्रोथ र डेभलपमेन्ट हुनको लागि। यदि योहरू भएन भने, माइक्रोन्युट्रिएन्ट भएन भने त्योमा नेक्रोसिस, डम्पिङ अफ जस्ता समस्याहरू देखा परिरहेका हुन्छन् प्लान्टमा। अब यसको इक्जाम्पलमा हेर्दाखेरि आइरन भयो, म्याग्निज भयो, जिङ्क भयो, कपर भयो, कोबाल्ट भयो, बोरन भयो, क्लोरिन भयो अनि निकेल भयो। जम्मा 18वटा इसेन्सियल प्लान्ट न्युट्रिएन्ट हुन्छन्। फर्स्ट मेक्रोमा 9वटा हुन्छन् अनि योमा 10वटा हुन्छन्। र अब beneficial nutrient। Beneficial nutrient are mineral element which are not essential to all plants or may be essential to certain plant species under species condition. यो सबै प्लान्टको लागि नभए पनि कुनै कुनै प्लान्टको लागि धेरै इम्पोर्टेन्ट हो यो न्युट्रिएन्ट, हैन। यसको इक्जाम्पल भयो vanadium, sodium, cobalt and silicon। ल साथीहरू।